खर्चको व्यवस्था त्यत्तिकै अप्ठ्यारो छ, हरेक कुराहरू छन् यहाँनिर चाहिँ असुविधा त कति हुन्छ हुन्छ। अब यहाँ यसरी चाहिँ यो अति आवश्यक चिज स्वास्थ्य जस्तो संवेदनशील कुरामा यसरी चाहिँ ओपिडी सेवा नै बन्द गरेर बस्नुपर्ने स्थिति किन बनायो? अब यो सरकार नै जवाबदेही हुनुपर्छ, यसको जिम्मेवार त सरकार हो। यसमा योभन्दा अगाडि पनि अब उनीहरूका कुराहरू त जायज मागहरू त राखे होलान्, यो विषयमा उनीहरूको चाहिँ वार्ता हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो। एक्कासी यो चाहिँ स्थिति उत्पन्न भएको त होइन होला पक्कै पनि। अब ओपिडी सेवा नै बन्द गरेर, अब भोलि हस्पिटलै बन्द गरेर डाक्टरहरू बस्नुपर्ने यस्तो खालको स्थिति त आउनु हुँदैन थियो। सरकार यसमा गैर जिम्मेवार नै भएको बुझिन्छ। अति आवश्यक चिजहरूलाई त्यसरी बन्द गरिहाल्नु हुँदैन थियो, होइन। अब अझै चेतावनी दिएर अझै केही समय चाहिँ भने कुरेर धैर्य गरेर आम पब्लिक गरेर अनि मात्रै चाहिँ सेवा सुविधाहरू बन्द गर्नुपर्छ। तर एक्कासी यसरी बन्द गर्दा चाहिँ धेरै असुविधा परिरहेको छ जनतालाई पनि। मेरो चाहिँ भनाइ के छ भनेदेखि यो सरकार नै वास्तवमा एकदमै अब हामीले बुझ्दाखेरि चाहिँ भ्रष्टाचारमा लिप्त छ, ठगी धन्दामा एकदमै लिप्त छ। यो चाहिँ सरकार गैर जिम्मेवार छ, जनताप्रति उत्तरदायी छैन, एउटा सुशासनको पक्षमा छैन। त्यो भएर नै अहिले देशमा अलिकति अस्तव्यस्त अवस्था छ हर क्षेत्रमा। मेरो भनाइ चाहिँ यही हो।